Hello and namaste guys, welcome back to our new day with a new brand new life talk, sorry, brand new vlog भनेको ब्रान्ड न्यू लाइफ भन्न आएको गाइस। हल्का धेरै धेरै जसो लाइफ बसिन्छ नि होइन गाइस, त्यो भएर यो टङ स्लिप भएको भए गर्छ। आजकल त राम्ररी लाइफ बस्न पाएको छैन, तर पनि भनौँ न त्यो गाइस सबैजनालाई welcome to our new brand new vlog भन्न चाहन्छु गाइस होइन। हजुरहरू को को कुन कुन ठाउँदेखि हाम्रो भ्लग हेरिरहनु भएको छ यो प्लिज कमेन्टमा भन्नु होला भन्न चाहन्छु गाइसहरू होइन। हजुरहरू हुन्छ नि Nepal, India, Saudi, Qatar, America, Australia, Canada, कुन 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 ठाउँबाट होइन, नेपाल हुन्छ नेपालको कुन ठाउँबाट यसो त्यो पनि भन्नु होला गाइसहरू है। अनि अरू के भन्नु भने म अरू केही पनि नभन्नु, तसमा फुल वाच गर्नु गाइस। भिडियो हेर्दा चाहिँ जहिले पनि होइन फुल वाच गरेर हेर्नु होला। यत्रो पुगिसकेको छ, अब चाँडै नै पुग्ने बेला छ वाच टाइम पनि। अनि तसले हुन्छ नि अब वाच टाइम पनि भनौँ न धेर मात्रै छैन, अब केही केही 1000-1200 जति मात्रै बाँकी छ वाच टाइम पनि होइन। 1000-1200 भन्नु कति नै गर्दा गाइस हुन्छ नि, मान्छेहरू आउनु भयो त पुरै हुन्छ, तर के गर्नु छैन। 1000-1200 भनेको कति हुन्छ नि गाइस हुन्छ नि, I think चार भागमा एक भाग भनौँ न। जस्तै मैले पुरै पुरै भनेको हुन्छ नि, कसरी हिसाब गर्नु, जस्तै चार भाग छ होइन, जब मैले मोनिटाइज हान्नलाई चार भाग कम्प्लिट गर्नुपर्छ, मैले तिन भाग कम्प्लिट गरिसकेँ, एक भाग मात्रै बाँकी छ भने सोध्नु कति छैन, त्यति बाँकी छ गाइस। त्यो भएर यसो सपोर्ट हान्नु होला सबैजनाले भन्न चाहन्छु गाइस। तपाईँहरूको यसरी नै साथ सपोर्ट गरिराख्नु भने चाँडै नै पुग्ने बेला छ टक्कसँगले होइन। यो खुसीमा गाइस हिजो मैले भनेको थिएँ तपाईँहरू च्यालेन्ज भने कोही हिजोको भ्लगहरू नै हेर्नु भएन गाइस, भ्यू चाहिँ कम आयो हिजोको भ्लगमै, अनि त्यही भएर कस्तो स्याहार भइरहेको छु, सोसियल यार सोसियल भइरहेको छु क्या टक्कसँग त्यही हो होइन। त्यो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला। म चाहिँ अहिले अस्ति लुगा हेरेको थिएन गाइस होइन, मैले त्यहाँ लुगा सुकाउने उठाएर के भन्छ उठाएपछि पट्याएर राख्ने भ्याएको छैन गाइस, त्यहाँनिर लुगा पट्याउन आँटेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो छ यो आउट लुगा, यो कलेजको गाइस। कलेजको ड्रेसहरू के गर्नु पाइछु, फाल्ने कि राख्नु के गर्नु पाइछु हुन्छ नि भन्नु लगाएको छु। मेरो त्यो छ नि स्कुलको ड्रेसहरू सब मैले फालिदिएँ पहिला नै होइन गाइस। यस्तो के के लेखेको ओरेको हुन्छ नि गाइसहरू सब फालिदिएँ नि त। कलेजको पनि मैले लेखिनँ गाइस भनौँ न। यस्तो गाइस मलाई झ्याउ लाग्यो क्या लेख्न भनौँ गाइस। म लास्ट लेखौँ भन्ने थिएँ गाइस हुन्छ नि, यो सर्टहरूमा सबैको नामहरू पछि लेखेन क्या, त्यो कस्तो भनौँ न लास्ट लेखेँ भनेर बसेको थिएँ गाइस हुन्छ नि। अस्ति नै पनि लास्टमा मैले लेखिनँ, अरू सबले लेखेको थियो, मैले चाहिँ लेख नलेख भनेको जबरजस्ती गरिदिएको थियो, म नलेख्ने भनेर भागेको थिएँ होइन। टर्सन मलाई त्यतिखेर मनै थिएन लेख्नलाई, केही छैन त्यो जब गाइस त्यो लेख्नेमा के हुनेवाला छैन गाइस। हुनेवाला भनेको के आफूसँग भन्नु न आफ्नो गर्ने व्यवहार मनहरू हुनुपर्छ गाइसहरू होइन। सरै भइहाल्छ होइन, भेटघाट भनेको डाउट होइन गाइसहरू। मान्छेहरू कहाँ कहाँ गएर भेट्छ भनेपछि यो त के कुरा हो होइन। त्यो गाइसहरू त्यस्तै हो कुरा, जिन्दगी भने यस्तै हो होइन। दुई दिनको जिन्दगीमा मिहिनेत गर्नुपर्छ, सफलता आफै पछि लाग्छ जस्तो लाग्छ गाइस मलाई। त्यही भएर मिहिनेत गर्नुहोस्, वान डे you success होइन गाइसहरू। केही न केही पाउनको लागि केही न केही कुरा त गुमाउनै पर्छ गाइसहरू हुन्छ नि। हरेक कुरामा यो केही न केही अर्थ लागेको हुन्छ, जस्तै अब जुनसुकै फिल्डमा होस् न गाइसहरू होइन। त्यही भएर आफ्नो कामलाई चाहिँ ध्यान दिएर निरन्तरता दिनुहोस् भन्न चाहन्छु। कस्तो दामी देखेको रहेछ यो, कस्तो हुन्छ नि यहाँ अवश्य देख्यो होला होइन, अवश्य देख्यो होला कि अलिक अलिक टाढा राख्छु, अवश्य देख्यो कि कस्तो देखेन हौ। अवश्य देख्यो होला त होइन, तर राम्रो देखेन के गर्नु। त्यो लुगा पट्याउँदैछु होइन। म चाहिँ के के भन्ने थिएँ बिर्स्यो अहिले टक्कसँग। आज चाहिँ लास्टै गर्मी छ भने हाम्रोतिर चाहिँ हुन्छ नि कति हो 4-5, 5-6 महिना भइसक्यो होला बत्ती गएको गएको गर्छ गएको गर्छ हुन्छ नि। बिहानै अब 8 बजीतिर बत्ती जान्छ, अनि कति बेलुका 3-4 बजीतिर कति बत्ती आउँछ, कहिले काहीँ त 5 बजेको छु होइन। म यस्तो भने लास्टै रिस उठ्छ भने मलाई चाहिँ कति महिना गयो यो एसियन हाइवे बनाइसकेको छु, जहिले बन्ने बन्ने भन्छ कहिले बनाइसकेको थाहा छैन हुन्छ नि। हल्का यहाँ अहिले हाम्रो घर अगाडिपट्टि बनाउने छ अहिले चाहिँ टक्क हुन्छ नि। I think पोलहरू सार्ने होला हुन्छ नि हाइवेको लागि। पहिला बाटो निरी थियो नि पोल होइन, अहिले अलिक यतापट्टि सार्ने होला, सार्ने रहेछ छु मैले अहिले पनि एकचोटि हेरेर आएँ। गाइस त्यो चाहिँ तपाईँहरूकोतिर यस्तो हुन्छ हुँदैन हाम्रो गाइस। म त रिस उठिस भन्नु नि, जब यति गर्नको लागि 5-6 महिनाले यस्तो गरेको गरेको छ गाइस। यो चाहिँ बालेन सरकारमा पुऱ्याउनु पऱ्यो गाइस, भएन यार। हाम्रो उयो हुन्छ होइन, हाम्रो के के शेष अरे नामै बिर्सेँ म अहिले नाम बिर्सेँ मैले यार। के शेष हुन्छ नि हाम्रो यो उद्योग मन्त्री के अरे पहिला पुरानो खेलकुद, पहिला खेलकुद मन्त्री पनि हुन्थ्यो नि, विराज भक्त श्रेष्ठ, उहाँसँग पढाउनु पऱ्यो गाइस है। यो हल्का हुन्छ नि, मलाई त्यस्तो लाग्छ त्यही गाइस होइन। मलाई यो भनौँ न, कस्तो कति गर्न मान्छे कति काम हुन्छ के हुन्छ गाइस, नेटबाट यताउति गर्नुपर्ने यताउति हुन्छ नि, हरेक काम हुन्छ नि गाइस, लाइभ बस्नुपर्ने के के दुनियाँ थोक, तर कामै भ्याएको छुइनँ मैले है। त्यो गर्मी पनि यस्तो गर्मी भइरहेको छ, मैले त्यही माथि गर्मीको महिना छ गाइस, यत्रो ढिलो सुस्ती गर्नु भएन गाइस। अब काम गरेको छैन भन्नु भने गाइस हुन्छ नि, काम पनि अहिले बाटोमा गरे गरेको छ, बिहान पनि गएको थिएँ, गरे गरेको छ होइन। अनि अब के भन्ने गाइस, हल्का यो अलि मान्छे हुन्छ नि, काम नगऱ्यो भने काम गर्ने मान्छे चाहिँ कम कम राखेको जस्तो छ गाइस। हल्का अलिकति धेरैजनालाई काममा लगाइ गरेको भए छिटो हुन्छ नि। चाइनातिर कति छिटो छिटो काम हुन्छ, विकासतिर यताउति होइन, अमेरिकातिर, नेपालमा पनि यस्तै हुनु पर्छ गाइस, हल्का हुन्छ नि। यति यति त्यति चाहिँ अब कामको लागि पुलहरू गर्न यताउति होइन, यत्रो होइन महिनै महिना भइसकेको थियो होइन है, बिजुलीको कारणले मात्रै गाइसहरू। अलिक यस्तो हुन्छ गाइस। अस्ति पनि म उयो प्रोग्राम थियो नि त कलेजको, त्यतिखेर पनि के अरे, के भन्छ हौ, त्यतिखेर पनि म मोबाइल चार्ज गर्न नपाएर गाइस, लास्टमा भिडियो बनाउन नपाएर गाइस, कस्तो हाउडे भिडियो भएको थियो त्यतिखेर हुन्छ नि गाइसहरू। अब कलेजको टाइम पनि के गर्नु होइन, आमामा लो क्वालिटीको भिडियो भएर अहिले पनि त्यस्तै भइरहेको छ क्वालिटीको चाहिँ। अब होइन गाइस, राम्रो गर्न सकेको छैन। अब अर्को मोबाइल बिग्रिगयो गाइसहरू, अर्को मोबाइल पनि बनाउन जानुपर्ने थियो, तर अब भ्याएकै छैन गाइस। अब आज जान्छु कि भोलि जान्छु थाहा छैन टक्कसँगले होइन। अब हेरौँ कहिले जान्छु के गर्छु थाहा छैन। तपाईँहरूले चाहिँ यसो तपाईँहरूको हेर्ने काम हो, हेर्दै हेर्दै गर्नु होला भन्न चाहन्छु, यसो सपोर्ट गर्दै जानु होला होइन। तपाईँहरू हुनुहुन्छ त म छु होइन। तपाईँ के अरे, तिमी छौ र पो बाँचेको छु म, तिमी छौ र पो हाँसेकै छु म। यो कलेजको ड्रेसलाई के गर्नु मैले तपाईँलाई यसो तपाईँहरूले कमेन्टमा भन्नु त, कहिले काहीँ लाउनु घरमा बसेर लाउनु पऱ्यो गाइस, तर यो सर्टहरूलाई चाहिँ लाउन मिल्दैन होइन, काम गर्दाखेरि लाउनु पर्छ जस्तो छ गाइस। अर्को एउटा अर्को मेरो अर्को पनि ड्रेस छ गाइस हुन्छ नि, अर्को चाहिँ नयाँ छ है कलेजको ड्रेस, एकचोटि पनि लाउन पाएको छैन गाइस यार। तपाईँहरू 11मा पढ्नेहरू कोही हुनुहुन्छ भने यसो किन्नु होला यसो गाइस, 11मै अहिले नयाँ नयाँ स्टुडेन्टहरू पनि कोही हुनुहुन्छ भने यसो मलाई सम्पर्क गर्नु, म मिलाएर दिन्छु तपाईँहरूलाई। हुन्छ नि, हल्का मलाई काम नभएर तनाव परेर नयाँ छ, नयाँ एकचोटि पनि लगाएको छैन, आइरन साइरन जस्ता जस्तै छ हुन्छ नि। त्यही भएर यो यत्रो लुगा हो, अब यसलाई म डरासँग मिलाइराख्नु पर्ने हुन्छ होइन। अब यसलाई यो कलेज ड्रेसहरू यिनीहरू होइन, यिनीहरूलाई एउटा कहिले नलाउने ठाउँमा घरमै एउटा कुनामा फालिदिनु पर्ने हुन्छ। अनि यो भनेको नयाँ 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 भन्नु, यो नयाँ लुगाहरू हो टक्क, यो चाहिँ कहाँ कहाँ एउटा हिँड्दाखेरि लाउनु पर्ने हुन्छ होइन। यो भनेको चाहिँ घरमा बस्नु लगाइराख्ने लुगा हो, मैले लाउनुपर्छ। अनि यो चाहिँ मेरो कपालमा बान्ने हो, यो कपालमा यो रुमाल हो। अनि टक्क मैले कपालमा यस्तो के अरे लगाएको छु, बस्न म दामी एकछिन मलाई होइन आहा, त्यो गाउँमै देख्यो होला होइन एक्कासी तलसम्मले। ओइ कत्रो हल्ला गरेको त्यो अर्को अलि मिलेर कस्तो सुहाएन गाइस हुन्छ नि, म मिलाएर लगाएँ भने खतरा सुहाउँछ होइन। आहा सुहाएन गाइस, यतिको भएपछि सक्छ, कसै सक्दैन नि फेरि है। सो गाइसहरू अहिले चाहिँ दिउँसो भएको छ, दिउँसोको 3 बजेको छ होइन गाइस टक्कसँगले। अघि चाहिँ के अरे बत्ती आएको थियो, फेरि 1 बजीतिर कति बजीतिर आएको थियो गाइस बत्ती, मैले बिर्सेँ, 1 बजीतिर आएको थियो टाढा हुन्छ नि। अनि फेरि अहिले गइसकेको थियो, काटी खालि गएको गइ गर्छ गएको गर्छ, रिस उठिसकेको छ भनौँ न। भ्लग चाहिँ एडिट हाने टक्कसँगले बत्ती आएपछि टक्कसँगले मैले भ्लग एडिट हान्नु पनि बत्ती त चाहिन्छ नि गाइस होइन, त्यही भएर भ्लग चाहिँ एडिट हाने अनि फेरि के अरे अपलोड हान्दा हान्दै बत्ती गयो। अब कतिखेर आउँछ थाहा छैन गाइस, हल्का फेरि अब बत्ती आएन भने पनि हल्का अपलोड ढिलो हुन्छ गाइस होइन। त्यो कति बेर आउँछ भनेर चाहिँ गाइस, यसो मौसम पनि हल्का कस्तो अँध्यारो अँध्यारो भइरहेको छ, 2-3 दिन भयो पानी परेको भएछ। अनि आज नि पानी पर्छ जस्तो छ, यसो मौसम हेर्दा चाहिँ हेरौँ पर्छ पर्दैन थाहा छैन गाइस होइन। म चाहिँ अब यति घरमा बस्दा बस्दा अल्छी लागेर बोर भयो नि त होइन। हुन त हिजोदेखि म बाहिर यस्तो घुमेको घुमेको छु अघि, अनि घुमेँ होइन, अघि बिहान पनि घुमेको घुमेर यसो बाहिरतिर। अहिले पनि हुन्छ नि यसो चोकतिर जाउँ भन्ने सोचेको, चोकतिर गएर यसो बस्नु पऱ्यो हुन्छ नि। आज मेरो घरमा कति भएको होला, आज पाहुना आउँदै हुन्छ एकजना होइन गाइसहरू। तबसँग त्यही पाहुनाको म मेरो नम्बर त मेरो मोबाइल बिग्रेछ, नम्बर मेरो फोनै त्यता छ, स्विच अफ छ मोबाइल होइन त्यो गाइसहरू। त्यही भएर मेरो नम्बर त त्यहाँ छ गाइसहरू, नम्बरहरू सिमहरू सब त्यसमा। त्यही भएर गाइस म यसमा त केही छैन, कल गर्ने गर्नुभयो होला खै। म टक्कसँगले पर्खेर बस्नु पऱ्यो होइन। त्यहाँ आउनु भएको छैन, एकछिन बहिनीलाई के गर्दैछ हेर्नु पऱ्यो ल। ओ साथी, साथी, ओइ ओ साथी, के गर्दै बस्यो?
किन बोल्नु?
अँ सफा कोठा? अँ के हो, फोहोरै फोहोर छ त यहाँ। मलाई नदिकन खायो होइन त? मलाई नदिकन खायो होइन त?
के
पास्ता
तपाईँलाई राखिदिनु भएको
राख्छ मलाई।
हो?
अब राखेको भए दिनु पर्ने त बोलाएर। ल त खाइहाल्नु, मामा आउँदै हुन्छ र होस्। अहिले मामा आएपछि आधी आधी खाऊँ न त।
यतिले पुग्छ र?
आधी आधी यतिले पुग्दैन
बरु लास्टमा बनाइदिनुहुन्छ नि, ढिला हुन्छ।
बस। अब अनि के के बनाएर मामा नरिसाउनु त, तपाईँ भ्लग हेर्दै हुन्छ नि। अब थोरै रहेछ के गर्नु, अब यतिले पुग्छ र भने त दिएन तपाईँलाई होइन त, बनाइदिएर रहेछ। यहाँ बनाउनु पर्छ नि हल्का अब त भएपछि त आइपुग्ने भन्ने बेला भयो होला टक्कसँगले होइन। सो गाइस म जाउँ कि अनि फेरि अब यति यति थोरै छ, अब कति बार्नु है गाइसहरू। मामालाई पनि राखिदिउँ भनेको थिएँ टक्कसँगले हुन्छ नि, यति थोरै छ टक्कसँगले अब के गर्नु होइन गाइसहरू। त्यही भएर गाइसहरू म आयो हाँस उठ्यो हाँस उठ्यो। अब एक्लै खानुभयो, ठाडा ठाडा आइपुग्नु भयो भने फेरि तनाव पऱ्यो यो चाहिँ जुठो हालेपछि चाहिँ होइन। गाइस अब यति छ, यति के अरे हुन्छ नि, मलाई पनि अब कस्तो लाग्यो यति थोरै दिन अब अप्ठ्यारो हुन्छ गाइस, हो कि होइन भन्नु तपाईँहरू? मलाई चाहिँ अप्ठ्यारो लाग्छ है। त्यही भएर अब खाइदिउँ, माथि नै बसेर खाएको पनि हुन्थ्यो हुन त। मेरो पनि यस्तो छन् गाइस, बनाउँछ यति लुकाएर खान्छ हो, यसो दिनु छैन। त्यो मैले देखेँ नि मलाई राखिदिएको अरे टक्कसँगले हुन्छ नि। मलाई राखिदियो भए म यहाँ घरमै थिएँ, बोलाइदिइहाल्थेँ नि होइन गाइसहरू। बत्ती अझै आएको छैन यार, बोलाइदिनु पर्ने होइन, दिएन। अनि गाह्रो छ क्या, मिठै छैन त, मिठो छैन, अर्को चिल्लो अर्को धेर, पिरो धेर, नो टेस्ट। अनुहार हो, क्यामेरा यस्तो खोलिदिउँ अनि देखाउला नि छैन कस्तो अँध्यारो भइरहेछ आज यार, झ्याल खोल्दा पनि। पानी पर्छ होला, नपरोस् त। म बत्ती जानु यो पनि आमा ढिलो बत्ती आएर आँटेको अरे 9 बजे कि 9:30, 7:30 बजी कि 7 बजीतिर बत्ती गएको थिइनँ, सरी 9 बजीतिर आएको बत्ती। राति लाइभ बस्नु ढिलो भएर गएको छु, मलाई त तनाव पऱ्यो। दामी दामी मिठो छ, मिठो छ। म चाहिँ यहाँ बाँसबारी चोकमा आएँ टक्कसँगले होइन। अब एकछिन यहाँ पर्खिनु पर्यो टक्कसँगले हुन्छ नि। अब कन्ट्याक्ट पनि छैन, म्यासेन्जरमा भन्नु मात्रै भएको थियो होइन। यतिखेर यति भन्दा आइपुग्ने बेला त अब उता I think बनेपाबाट हिँड्नुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन, काठमाडौँबाट हिँड्नुभएको थाहा भएन टक्कसँगले। अनि त्यसै यहीँ बसिरहेको छु गाइस। पहिला पहिला नि त मामा यहीँ बसिरहेको होला आइपुग्नु हुन्छ नि त होइन। त्यसो यहीँ पर्खेर बस्नु मलाई कतिखेर आउनुहुन्छ टक्कसँगले। म त गाइस म एकछिन अल्छी लागेर गाइस, बत्ती पनि छैन बस्दा बस्दा होइन। हेर्नु न यहाँ गाडीहरू पनि कस्तो बबाल बबाल हिँड्छ गाइस। बाटो विकास निर्माणको काम भइरहेछ, ड्याङ्की ड्याङ हिँड्न सक्नुहुन्छ, गाडीहरू पनि भिडाम भिड छ गाइसहरू हुन्छ नि। गाइस यो हाइवे हो कि त्यही भएर गाइस लास्टै हुन्छ नि त। झन् यो यता के अरे एडिए चोकदेखि उता त आफै कत्रो भिड हुन्छ है। कति हेर्न गाइस कति गाडीहरू आएको आइगर्छ, आउँछ आउँछ है। अब एकछिन यति बस्छु गाइस नि तपाईँसँग तपाईँहरूलाई आउनु हुँदाखेरि देखाउँछु ल। थोरै चट्ट के अरे ल उयो खिचिरहेको छु लुकेर। अनि अहिले म चाहिँ यता आइसकेँ, घर आएर पनि फेरि यता बाहिर निस्केको छु हुन्छ नि। यसरी बन्ने छ लाइन चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ होइन। बनेको बनाइसकेको छु, छक्क पर्छु, कहिले बनिसक्छ थाहा छैन यार। जहिले बन्ने गरेको छु, जहिले बनेको गरेको छु, एकछिन आयो फेरि बत्ती गयो गयो होइन। यहाँ मेरो बाटोमा नेट छ गाइस, एउटा फ्री वाइफाई यहाँनिर, यहाँ फ्री वाइफाई चलाउन गइरहेको छु म एकछिन खास भन्नुपर्दा चाहिँ। के देख्छु गाइस म यार, म मामालाई लिन आएको गाइस, फेरि म चोकमा आएको गाइस मामालाई लिनलाई यार, झगडा परिरहेको छ। सो गाइसहरू यहाँ मामालाई लिन भनेर आएको, झगडा गरेर बाटोमा ठ्याट बौलाएर हुन्छ नि, ढुङ्गाले हानेको छ गाइस, झन्डै मान्छेलाई के भने होइन। गाइस यो म भिडियो सुरुमा हल्का खिच्ने कराउँछ नि त होइन, त्यहाँ थोरै थोरै मात्रै सर्ट भिडियो मात्रै खिच्थेँ तगसँगले, तर पछि पनि मेरो अगाडि पनि ढुङ्गा हान्न खोजेको थियो गाइस त्यो त्यसले होइन। अनि मैले गाइसहरू समातेर उता जा भनेर सम्झाएर पठाइदिएको गाइस हुन्छ नि। अब यस्तोहरूलाई उयो गर्न नि सकिँदैन नि त होइन। गफ हानेको। गाइसहरू तगसँगले त्यही हो होइन। अनि म चाहिँ कति तिन चारचोटि बाँसबारी आउनु परिसक्यो यार। मामा घरमा यहाँ त पर्खेर पर्खेर अलिक घरमा आइसक्नु भएछ गाइस टक्कसँगले। अन्त टक्कसँगले फेरि अब घर फर्किरहेछु टक्कसँगले हुन्छ नि। कहाँबाट जानुभयो म त देखिनँ गाइस, यो झगडा मिलाउने तालमा छुट्टेछ क्या मामासँग हुन्छ नि। कल म नम्बर भएर कल गर्थेँ, त्यहाँ भर्खर के अरे बहिनीले बोलाउन आयो क्या मलाई, आइसक्नु भयो भनेर टक्कसँग फेरि घर फर्किँदैछु। त्यो झगडा मिलाउने तालमा साला छुटेछ मामासँग। सो गाइजहरू टक्कसँगले मामा चाहिँ आइसक्नुभयो टक्कसँगले हुन्छ नि। तपाईँहरूलाई म चाहिँ आजको भ्लगमा चाहिँ देखाउनु मामालाई होइन, मामालाई हेर्नु छ भने तपाईँहरू भोलिको भ्लग अवश्य जसै पनि हेर्नै पर्ने हुन्छ गाइज। को मामा हो, के हो, कहाँ हो, के हो भनेर तपाईँहरूलाई गाइज हुन्छ नि सरप्राइज भन्नु भने गाइजहरू हल्का होइन। गाइज बत्ती गएको थियो, फेरि बत्ती आयो होइन गाइजहरू टक्कसँगले। अनि म यही खुसीमा एउटा गीत गाउन मन लाग्यो, तर होस् म सिङ्गर होइन, त्यही भएर गाउँदिनँ ल, सरी ल। फेरि म गीत गाइरह्यो भने गाइस म सिङ्गर पनि हुन्छु, ब्लगर पनि हुन्छु, के के हुन्छु हुन्छ, कुरै छोडिदिउँ कुरै। यो कुरा यस्तो कुरा गर्न थाल्यो भने नि कति कुरा भन्छ भन्छ, त्यही भएर कुरा गर्न छोडिदिउँ। यति चाहिँ अवश्य बाई बाई, यो कुरालाई यहीँ समाप्त है। त्यो गाइस आजको भिडियो थियो होइन, यहीँ इन्ड गर्न चाहनु पऱ्यो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै it's your boy Mister Tech Last बिदा दिन चाहन्छु। ओके गाइसहरू, see you in tomorrow vlog, bye.